मनसुन अहिले देशभर फैलिएको छ, तर यसको सबैभन्दा बलियो प्रहार बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमका पहाडी क्षेत्रमा पर्ने सङ्केत देखिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आगामी 2 दिन ती क्षेत्रमा भारी वर्षाको सम्भावना औल्याएको छ। त्यसैले जोखिमलाई सामान्य वर्षा ठानेर बेवास्ता गर्ने अवस्था छैन। अहिले मनसुनी वायु सक्रिय छ। मनसुनको न्यूनचापीय रेखा पश्चिम नेपालमा सरदर स्थानभन्दा दक्षिणतिर र पूर्वी नेपालमा सरदर स्थानकै आसपास रहेकाले देशभर वर्षाको वातावरण बनेको हो। लुम्बिनीको तराईमा आंशिक बदली देखिए पनि अधिकांश भूभागमा बादल बाक्लिएको छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिमका केही स्थानमा हल्कादेखि मध्यम वर्षा सुरु भइसकेको छ। आगामी 2 दिन हिमाली भेगका केही स्थान र पहाडी क्षेत्रका धेरै ठाउँमा वर्षा जारी रहने सम्भावना छ। तराईका विभिन्न जिल्लामा पनि मेघगर्जन र चट्याङसहित वर्षा हुन सक्ने भएकाले जोखिम पहाडमा मात्रै सीमित रहने छैन। विशेष गरी बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमका पहाडी क्षेत्र सबैभन्दा संवेदनशील सूचीमा छन्। रातिको समय झन चुनौतीपूर्ण बन्न सक्ने देखिएको छ। कोशी, बागमती र गण्डकीका हिमाली पहाडी तथा तराई क्षेत्रसँगै मधेस, लुम्बिनी र सुदूरपश्चिमका तराईका केही स्थानमा पनि भारी वर्षा हुन सक्ने अनुमान छ। निरन्तर पानी परेपछि खोलानाला एकाएक बढ्ने, गेग्रान बग्ने र कमजोर भूभागमा पहिरो खस्ने जोखिम धेरै बढ्नेछ। मौसमको चेतावनीसँगै सडकको अवस्था पनि खतराको सङ्केत बनिसकेको छ। देशका विभिन्न जिल्लाका मुख्य राजमार्गमा पहिरो, बाढी र सडक कटानले आवागमन प्रभावित भएको छ। कतिपय सडक पूर्ण रूपमा बन्द छन् भने केही सडकमा रातिको सवारी सञ्चालन रोकिएको छ। इलामको मेची राजमार्ग हिलाम्य भएपछि यातायात ठप्प भएको छ। सिन्धुपाल्चोकको अरनिको राजमार्गमा 0 किलो र कोदारी क्षेत्रमा पहिरोले सडक पूर्ण रूपमा बन्द गरेको छ। दोलखाको लामासाङ्गु रामेछाप सडक खण्ड सामाकोशी खोलाको कटानमा परेको छ भने रसुवाको पासाङ लामु सडक खण्ड त्रिशुली नदीको कटानका कारण अवरुद्ध छ। जोखिम बढेपछि बीबी राजमार्गको खुरकोट नेपालथोक कटुन्जे बेसी सडक खण्डमा बेलुका 6 बजेदेखि बिहान 4 बजेसम्म सवारी सञ्चालन रोक्ने निर्णय गरिएको छ। कान्ति लोकपथमा पनि बेलुका 5 बजेदेखि बिहान 5 बजेसम्म सबै प्रकारका सवारी साधन चलाउन रोक लगाएको छ। यो निर्णयले सडकको अवस्था कति संवेदनशील छ भन्ने स्पष्ट देखाउँछ। महाशाखाले भारी वर्षा हुने क्षेत्रमा बाढी, पहिरो, गेग्रान बहाव र सडक कटानको जोखिम बढ्ने जनाएको छ। यसको असर दैनिक जनजीवन, कृषि, स्वास्थ्य सेवा, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातसम्म फैलिन सक्ने चेतावनी दिएको छ। प्रहरीले पनि यात्रा गर्न अघि सम्बन्धित निकायबाट सडकको पछिल्लो अवस्था बुझ्न आग्रह गरेको छ। वर्षायाममा केही मिनेटको लापरवाहीले घन्टौँको शास्ति मात्र होइन, ज्यानकै जोखिम निम्त्याउन सक्ने भएकाले आगामी 2 दिन विशेष सतर्कता अपनाउन सबैलाई अनुरोध गरिएको छ। अहिलेको मनसुन सामान्य वर्षा होइन, मौका पाए जहाँसुकै आरी घोप्टे जस्तै ओहिरिन सक्ने अवस्थामा छ।